गुड मर्निङ सेवा, नमस्ते, welcome or welcome back to my YouTube channel. म चाहिँ सुषमा राई, आज आइसकेँ, काम गर्दै ब्लग स्टार्ट गर्दैछु। यति खुर्काइसक्यो, सबै ल्याउ पो लागेछ हो पुरा यिनीहरू अब गर्नु पर्यो।
कस्तो धेरै यो पलाएको यो फोहोर झ्यासहरू, अस्ति भर्खरै उखालेको कालो हरियो भएर। यो त होइन, यसले चाहिँ च्यात्यो कि क्या हो। पलाउन त कति ल्याउ लाग्दो रहेछ। भोलि हातै दुखिसक्यो आज त।
अब यहाँको चाहिँ सकेँ होइन, अब यताको झ्यासहरू उखाल्नु पर्ने छ।
अस्ति भर्खरै झ्यास पनि उखालेको, कति छिटो छिटो पलाउँछ क्या यो झ्यास पनि। यो फुल पनि कहिले पनि झाँकिँदैन त, यस्तै भइरहेको छ त, मनले नबुझेको कि क्या हो।
रुख पनि खुस्केर नसके पनि पछि पऱ्यो आज मैला साह्रै भयो मलाई।
गर्दा नै खचक्क भयो। यो परेवामाथि हिँडेर दिमाग खराब गर्छ क्या। सानसाले बस्नै दिँदैन भने। अब खानासाना पनि खाइसकेँ। अब पुस्छु चुल्हाहरू, भाँडा माझ्नु छ। सबै पलाइसकेछ, छान्नु पर्यो। यसो जन्म भएपछि त खानु पनि कमै हुँदो रहेछ कि, अनि सबै बिग्रिजान्छ हौ। सबलाई केलाउनु पर्यो। बस्ने खाइहाल्यो भने मात्रै पुगी पनि हाल्दो रहेछ। पुगी पुगी चाहिँ ठिकै हुन्छ, पुगेको जति चाहिँ फाल्नु पर्यो। यसो गरेर राखिराख्दाखेरि त दिनकै खान त सकिन्छ नि त। भयो, त्यति भयो। त्यो प्याज काट्दा चाहिँ आँखा पोलिहाल्छ क्या, त्यो चाहिँ खत्तम बानी। म चाहिँ कुखुरा चारो खुवाउनु हिँडेको, चारो बोकेर। मेरो कुखुराहरू तल के भइसक्यो, बाख्रा सुँगुर। पुरा बाटो चाहिँ रोडदेखि चाहिँ उँधो यस्तो ओह्रालो झर्नुपर्छ नि त, कस्तो चिसो हुन्छ हौ। पुरै खेती मात्रै छ, मान्छेहरूले बन्द रोपेर सबै तल पनि रोप्दै रहेछन्। ऊ तल सुँगुरको खोर चाहिँ त्यहाँ र त्यहाँ दुइटा छ, कुखुरा तल, बाख्राको गोठ। ए सुत्दै रहेछन् यिनीहरू त, यिनीहरू पनि सुत्दै रहेछ। दुइटा बाख्रा दुइटा छ, घाँस खाँदै रहेछ। कहाँ तन्केको, उता खाऊ। कुखुराहरू के गर्दैछ? ए अन्डा पनि पारेछ, किच्याउँदैछ। तिमीहरूलाई चारो दिन आएको म। छोड न। उल्टो हातै टोक्यो यिनीहरूले त फेरि। लु खाऊ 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 खाऊ, तिमीहरू खाऊ। कुखुरा अर्को यिनीहरू चाहिँ पानी त छैन कि छ रहेछ त। मम्मीले धनियाँ भर्खरै छर्नु भएको हो। यो चाहिँ रायोको साग। त्यहाँ चाहिँ के रोप्नुलाई त्यस्तो गर्नुभयो होला, मलाई थाहा छैन। अनि तल्लो पनि हाम्रो बन्द, हाम्रो कुखुराको खोर त्यहाँ छ। हाम्रो चारो चाहिँ यहाँनिर पकाउँछौँ नि त। ए यो चारो पकाउने ठाउँ यो यस्तै यस्तै छ, ढाकिराख्नुपर्छ, फेरि कुखुरा पसिदिन्छ, फेरि भरे कुखुराले सबै चारो खाइदिइहाल्छ, सुँगुरले खाने। अब हिँडेको बस्ने त्यो ए बटुका लानु पर्नेछ।
म बाबाले त थोरै ल्याउनु भएन रहेछ त घरबाट कटहर त। My God. पनि काटेर खाने पाकेको रहेछ। पहिला हातमा तेल लाउनुपर्छ अरे। ओ my God. ओहो कति कति त्यो पहेँलो रहेछ चाहिँ मिठो होला। ल मान्छे आइसक्यो।
तिमीहरू कहिल्यै घाटा लागेको छैन, त्यो गफ नदेऊ न मलाई। सरकारी काममा कहिले घाटा हुँदैन। त्यो तिमीहरूको आमामामामामा कटर त नानीहरूले त लु हेर हौ, बाबुले ल्यायो क्या हौ?
हजुर।
ए लु दुईवटा स्टिल ल्याउ नानी।
हुन्छ बस्नु। आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्यो। बाबा घर जानुभएको थियो, एकराज कटहरहरू ल्याउनु भएको रहेछ क्या। अनि खाएको चाहिँ भिडियो नै गरिनँ, मान्छेहरू आउनुभयो नि त, यत्तिकै यत्तिकै भिडियो गर्न पनि बिर्सेछु। आजको भिडियो चाहिँ यति नै, बाई, अर्को भिडियोमा भेटौँला।